हाई, हेलो, गुड आफ्टरनुन खम्रिमो सबैजनालाई। र आज तपाईँहरूलाई फेरि एउटा सानो भ्लग बनाउन लागिरहेको छु। लक्ष्य के छ भनेदेखि फेरि बेलुका फेरि बारीमा बँदेल पसेर बारीमा अलिक जोतिँदैछ। अब गएर त्यहाँनिर बारीको कामसाम गर्नुपर्नेछ। के गर्नु, आज बिमारी भएकोले गर्दाखेरि रेस्ट गर्नु पाएन। सर्दी जुकामले एकदमै सताइरहेको छ। अब चियासिया खाएर फेरि बारीमा गएर अब काम गर्नुपर्नेछ, बारबेर गर्नुपर्नेछ। र तपाईँलाई त्यहाँको पनि म सबै बारीमा कहाँ कहाँ। नुनको चिया मिठो तातो खाएर फेरि अब फेरि बारीमा गएर काम गर्नुपर्नेछ, बारबेर गर्नुपर्छ। हिजो बेलुका बँदेलले निकै बिगार गरेछ भन्छ र बारबेर गर्नुपर्छ गएर अलिक। तपाईँहरूले हेर्दै जानुहोस्। म यो चाहिँ नुनको चियाको चिया हो। आम्मामा, दामी चाहिँ चिया त। चिया पिएर फेरि बारीमा जानुपर्छ। बँदेलले के के कहाँ कहाँ बिगारेछ चेकचाक गरेर बारबेर गर्नु। जुकामले साह्रो परिसक्यो एकदमै। ड्युटी नगएको 3 दिन भइसकिहाल्यो गाडी लिएर हो। अब जानु सक्दैन, के गर्नु अब, खोकी नाक बन्द भएर त्यसले गर्दाखेरि आज म ड्युटी पनि गइनँ र अब एकछिन रेस्ट गरेको, फेरि बेलुका बँदेलले काम बिगारिहालेछ। अब त्यहाँ गएर फेरि अब बारबेर गर्नुपर्छ गएर। दुईजना त्यस्तो भएछ त, मिसेस पनि त्यत्तिकै, म पनि त्यत्तिकै बिमारले हो। बिचरा ऊ पनि सुतिरहेको छ बिचरा। ल। अनुहारै कस्तो भएछ मेरो बुढाको भने बिचरा खोकेर खोकेर जुकामले हो। आम्मामै, अनुहारै कस्तो मेरो पनि हेर न आम्मा, सुन्ने जस्तो भएर बुढिया त रातभरि खोकेर खोकेर सुत्नु नदिएर। मलाई पनि त्यस्तै भएछ, अब के गर्नु, रेस्ट त गर्नु मन लागेको छैन साला। फेरि बेलुका बँदेलले ऊ अदुवा रोपेको त्यो पनि पल्टाइदिएछ, मकै छरेको त्यो पनि पल्टाएछ। अब गएर त्यहाँ गएर फेरि बारबेर गर्नुपर्ने छ अब गएर हो। र तपाईँलाई देखाउँछु त्यहाँ बारीमा म कहाँ कहाँ के काम गर्छु र तपाईँले हेर्दै जानुहोस् मेरो भिडियोलाई अन्तिमसम्म। म पुरा भिडियो बनाउँछु, तपाईँले हेर्दै जानुहोस् है सबजनाले। ए चिया हेर्नुहोस् है, मैले नुनको बनाएको चिया कस्तो लाग्छ तपाईँलाई? बार्नु मान्दैन, फेरि मकै खान थाल्यो। मकै खाएर कफ निस्किन्छ भनेर चाहिँ खान थाल्यो हो। कति दबाई खाँदा पनि हुँदैन, के छ के खाले डरलाग्दो माखी जो मकै। अब हेर्नुहोस् है मकै जेसुकोस् खाइदिउँ है। ल। दामी छ नि मकै। कहाँ किनेको मकै?
कविता भाउजू।
दामी। अब यति खाएर चाहिँ फेरि बिमारी भन्नु नपाए अब बारीमा लाग्नु पऱ्यो नि अब बारबेर गर्नु, नत्र फेरि आज बेलुकामा आएर सक्छ फेरि बँदेलले। ल, अब लागेको फेरि ड्रेसेस चेन्ज, अब गएर फेरि बारीमा गएर बारबेर गर्नुपर्नेछ। आज अलिक भए पनि मकै खाइ चियासिया पिउँ। अब बुढियालाई पनि साथ लान्छु साथी एकछिन। के हुन्छ? अरे आम्मामा, ल अब हेर्नुहोस् है, कहाँ कहाँ चाहिँ बिगार रहेछ, कहाँबाट पसेको रहेछ बँदेलहरू। सबै चेकचाक गरेर फेरि म त्यहाँ बारबेर गर्नेछु। र म गोठमा आइपुगेँ। अब यो गोठमा मैले दुध बेलुका एकैचोटि धोएर लानुपर्छ, बाल्टी ल्याएर राखेको छु हो। कहाँबाट त अब जानुपर्नेछ, मैले बारी चेकचाक गर्नुपर्नेछ, कहाँबाट चाहिँ पसेछ बँदेल हेर्नुपर्नेछ। अब हेर्नुहोस् है, अब काम गर्नलाई चाहिँ के के बोकेर जानुपर्ने छ। अब बँदेलले दुःख दिएर ब्लडी साला बिमारी भन्नु पनि पाउँदैन, एकछिन रेस्ट गरेको आज। घरमा आलु चाहिँ खन्नु छ हामीलाई। यहाँबाट हामी पसेको होइन, अदुवा खन्दै रातभरि सागहरू उखालेर केही छैन रहेछ।
बँदेलले। अदुवा चाहिँ सुखाल्दै चाहिँ हेर्नु त राति बँदेलले। झन्डै दुई ड्याङ छोएछ, पर पर अलिअलि छोएको रहेछ, पुरा चाहिँ यिनीहरू छुनु पाएन रहेछ। सायद अदुवा पिरो भयो होला यिनीहरूलाई कि, हैट, नखाउँ भनेर यिनीहरूले छोडेर गएछ एक ड्याङ। कागहरू थुप्रो बनाएर यहाँ। हेर्नुहोस् है, बारबेर पुरा गरेको छ हामीले यहाँनिर। तलमा कहाँनिर बार्नु पर्ने अब हामीले। खास यिनीहरूको पुरानो बाटो चाहिँ पहिला चाहिँ यिनीहरूले अस्ति बर्खामा मकैहरू पुरा भत्काएको थियो कि यिनीहरूले। र जस्तै डल्ले खोर्सानी छ यहाँनिर, यो डल्ले खोर्सानी यिनीहरू पस्नु चाहिँ यहाँ छ है। यहाँबाट चाहिँ पसेको छ हेर्नु त। यहाँनिर सिबी लगाएको बिचरा बुढियाले। यहाँबाट चाहिँ पसेको यिनीहरू, यहाँबाट। खास बाटो चाहिँ यिनीहरूको यो, अब यहाँ बन्द गर्नुपर्छ पहिले। आजौँ हामीले बेलुका त पसेर खतम बनाएको थियो बँदेलले, हेर्नु नि। ऊ यहाँबाट आएछ हो। अदुवाहरू पुरा उखालिहाल्छ खानु। बँदेल पस्यो नि पुरा। अदुवा एक ड्याङ त उखालिहालेछ नि। त तपाईँहरू हेर्नुहोस् है, कहाँ कहाँ मैले देखाएको थिएँ, अब यो सबै मैले बार्नुपर्ने छ हो। अन्त अस्ति त्यो झन्डै यिनीहरूले हामीलाई आलु चाहिँ खानु दियो, खन्नु दियो हामीलाई हो, नत्र आलु पनि यिनीहरूले खतम बनाउने थियो फेरि। चाहिँ हामीले र पनि हेर्नु त, यो मेरो माछा कुवा हेर्नुहोस् है। मेरो माछा कुवामा पनि पानी भरेर अब माछा लाउनु मात्रै बाँकी छ यहाँनिर। हेर्नुहोस् है, माछा कुवा दामी भएको छ। अब फेरि माछा हाल्नुपर्ने छ यहाँनिर हामीले। यहाँ छ हेर्नुहोस् है, पहिला यहाँबाट गएछ यो। यहाँ मैले चियापत्ती लगाएको थिएँ यहाँनिर कि। यसको खास बाटो चाहिँ यहाँ छ। यो बर्खामा हिँड्ने यहाँबाट ज्यादा चढ्छ नि यिनीहरू। यस्तो खालके छ यिनीहरू। हेर्नुहोस् है, यस्तो डिलमा पनि यिनीहरू चढ्छ यिनीहरू। तपाईँहरू हेर्दै जानुहोस् है, अब म कसरी काम गर्दो रहेछु हो, बारबेर कसरी गर्दो रहेछु सब तपाईँलाई देखाउनु चाहिँ, हेर्दै जानुहोस् है।
बन्तहरू खाइदिएछ।
बन्तहरू?
त्यो तल रोपेको थिएँ नि।
खास यिनीहरूको यो कस्तो जग्गा छ यिनीहरूको नि? अब हाम्रोबाट कहाँ जानुपर्छ भने नि, यिनीहरू जानुपर्छ हो। यिनीहरू यो डिलमा फेरि यिनीहरू सब थाहा भइरहेको बाटो हो। कहाँ हो? यिनीहरू थाहा भएको हो यो बाटो चाहिँ मेरो चाहिँ, यो बाटो चाहिँ भक्का खोकीले साह्रो परिरहेछ फेरि। दुईवटा डोब त खने, अब तिनवटा चारवटा डोब खन्नुपर्ने छ, त्यहाँदेखि फेरि च्यादरले बार्नुपर्ने छ। आम्मामा, पसिना त एकछिन हो नि। बिमारीले आँखा सुन्ने केही छैन खोकेकोले गर्दाखेरि। अब यस्तो हाम्मा गाड्नुपर्ने छ हो बिचमा। अब फेरि घर जाँदा जस्तो भयो। कहाँतिर मार्तोल छोडेछु, ल्याउनु जानुपर्छ फेरि। अब के गर्नु, अब काम गर्दा यस्तो एउटा सामान छोडिन्छ, एक्लोमा साह्रो पर्छ यार। ल, अब च्यादर बार्नु पर्ने छ, च्यादरले हो।
बारेन त मुर्दाहरू खतम भएको राति फेरि।
उसले तिमीलाई खाम्रो भन्दै त।
हामी चाहिँ टाँसु भाइको नानी, मेरो भाइको नानी।
ए सकेछ क्या
हेलो टाँची, ओसियनको नेगेटिभ हो त हाम्रो, ओसियनको नेगेटिभ है। हाई स्याला, खै बुझ्यौँ भनेको
बुटिम भन्दैन। गर्दैन छिटो
छिटो एची। हेर्नुहोस् है, न्याउर कराउँछ हरेस लाग्यो त्यस्तै मुई। हेर्नु न, दिन त्यस्तै हो, न्याउर कराउँछ त्यस्तै।
चरा कराएको त्यस्तै थियो त्यो।
अब मजा आउँछ तर बस्ती लाइफ एक प्रकार मजा आउँछ, मजा आउँछ। यसरी पसिना निकाल्नुपर्छ हो। हेर्नुहोस् है, काम गर्नु चाहिँ पसिना यसरी आउँछ हो। आम्मामा मजा आउँछ तर। आम्मामा। ल फाइनली अब मैले बार पनि गरिसकेँ। तपाईँहरूले हेर्नुहोस् है मैले कसरी बारेको छु हो। अब बारबेर गरिसकेँ, यसरी बारेँ मैले हो। खास बाटो यिनीहरूको यहाँ थियो बेलुका पस्ने जग्गा चाहिँ। आज मैले पुरा बारिदिएको छु, आज त पस्दैन होला। ल त हेर्नु यहाँनिर यत्रो हामीले सिबी लाचु खोर्सानीहरू छ यहाँनिर, सब उखाल्दै रहेछ बेलुका। माछाको कुवामा क्युरिङ गर्नुपर्ने छ। तपाईँहरूलाई माछाको कुवाको क्युरिङ गरेको हेर्नुहोस् है। मैले अब माछाको कुवामा क्युरिङ गर्नुपर्ने छ। ओफ हतु बनाएछ क्युरिङ गर्नुपर्छ। यसरी चाहिँ क्युरिङ गर्नुपर्छ माछाको, नत्र भने फेरि पछि फेरि यो माछाको कुवामा फेरि यसरी क्युरिङ गर्नु भने फसफस झरिन्छ। फेरि पुरा क्युरिङ गर्नुपर्छ बाहिर बाहिर। बाहिर बाहिरको प्लास्टर गरेको भने यसरी माथि पानी चुस्दैछ हेर्नुहोस् है। पुरा क्युरिङ गर्नुपर्छ। भित्र त ठिकै छ, बाहिरपट्टिको यो प्लास्टर गरेको छ नि, यसलाई पुरा क्युरिङ गर्नुपर्छ यसरी। हेर्नुहोस् है, यसरी गर्नुपर्छ क्युरिङ चाहिँ माछाको कुवामा। पुरा पानी चुस्दैछ हेर्नु त।
जति क्युरिङ गर्यो त्यति पक्का हुन्छ है सिमेन्टमा चाहिँ। पुरा मैला भएछ कुवामा पनि, पत्ताहरू झरेर। खै अब सर्दी लागेको छ, निकाल्नु पनि डर छ नि। झन् खोक्छ मात्रै पानीमा पस्यो भने। बाहिरको छ अलिकति हेर्नु चाहिँ, बाहिर पसेको अलिकति यहाँनिर। ल, आज मेरो काम पनि सकियो, बारबेर पनि गरिसकेँ, कुवामा पनि एकदम क्युरिङ पनि गरिसकेँ। र आजलाई मेरो भिडियो यहीँ पर समाप्त गर्छु। तपाईँहरूलाई गुड बाई।